राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले विशेष गरी विकास निर्माणको सन्दर्भमा कुरा गर्छौँ। हाम्रो देश नेपाल प्राकृतिक स्रोत, साधन, सम्पदाको हिसाबले संसारका विश्व मानचित्रमा संसारका अनेकौं मुलुकहरूमध्ये विरलै पर्ने मुलुक मध्येमा पर्छ, धनी मुलुकमा पर्छ। तर 21औं शताब्दी आजको समयमा विकासका दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले हरेक हिसाबले यो देशका नागरिकहरू पछाडि परेका छन्, पछाडि पारिएका छन्। आज एउटा युवा रोजीरोटीको लागि 12 कक्षा पास गरिसकेपछि कलिलो उमेरमा भविष्य खोज्दै विमानस्थलबाट, अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जानको लागि लाइनमा बस्नुपर्ने अवस्था छ। देशमा एउटा आशा गर्न सकिने खालको वातावरण पछिल्लो समय त्यो क्षयीकरण बन्दै गइराखेको अवस्था छ। विकास निर्माणका सन्दर्भमा हरेक ठाउँमा विकास निर्माणका काम गर्ने भनेर सरकारले भनिरहँदाखेरि ठुला ठुला आयोजनाहरू विदेशी ऋणमा सञ्चालन गरिने भनेर अगाडि बढाइन्छन्, तर निश्चित समयमा, निर्धारित समयमा त्यस्ता खालका आयोजना सम्पन्न हुन पनि सक्दैनन् र ठुलो ऋणबाट सञ्चालन गरिने त्यस्ता आयोजनाले देशलाई कहाँ पुर्याउँछ भन्ने एउटा छुट्टै बहसको विषय पनि छ। त्यो सँगसँगै नेपाल भौगोलिक हिसाबले अनेकन जटिलताहरू छन्। सडक, भवन लगायत अरू विभिन्न विकास निर्माणका सन्दर्भमा कुरा गर्दाखेरि जटिलताको पाटो एकतर्फ छ भने सरकारको नीतिगत कुरादेखि लिएर विकास निर्माणको संवाहक मानिने एउटा प्राविधिक जनशक्ति, अझ त्यो प्राविधिक जनशक्तिलाई पनि व्यवस्थापन गर्ने निर्माण व्यवसायीहरू सरकारको नीति निर्माण व्यवसायी मैत्री भएन भनेर दशकौंदेखि वर्षौंदेखि गुनासो गर्दै आइराखेको पनि पाइन्छ। यिनै यावत विषयमा कुराकानी गर्नको लागि एकजना अनुभवी व्यक्तित्व आफ्नो जीवनको भविष्यको सुरुवातमा, एउटा पेसागत करियरको सुरुवातमा केही समय शिक्षण पेसामा लाग्नुभएको 2033 सालदेखि 2036-37 सालसम्म, त्योभन्दा लगत्तै तत्कालीन पञ्चायत व्यवस्था थियो नेपालमा, त्यतिखेर 2039 सालमा पहिलो पटक निर्वाचित भएर प्रधान पञ्चको भूमिकामा 39 सालदेखि 45-46 सालसम्म राजनीतिमा सक्रिय भएर काम गर्नुभएको, नेपालको राजनीतिक इतिहासको एउटा राम्रो जानकार व्यक्ति र 46-47 सालभन्दा पछाडि मुलुकमा नयाँ व्यवस्था आइसकेपछि विकास निर्माणमा लागेर आजका दिनसम्म सक्रिय रूपमा त्यो क्षेत्रमा निरन्तर लागिराख्नु भएको पनि छ विगत झन्डै 4 दशकदेखि। र सामाजिक अभियन्ताको हिसाबले लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325D को गभर्नरको हिसाबले त्यो एउटा महत्त्वपूर्ण जिम्मेवार भूमिकामा काम गरेको अनुभव समेत छ। त्यो सन्दर्भमा उहाँ एकजना सामाजिक अभियन्ता समेत हुनुहुन्छ। विष्णु भाइ श्रेष्ठ, आउनुहोस् आजको कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु म।
शिक्षण पेसा, सक्रिय राजनीति, त्योभन्दा पछाडि जिन्दगीको ठुलो समय आजका दिनसम्म झन्डै 40 वर्ष निरन्तर रूपमा विकास निर्माणमा सक्रिय हुनुहुन्छ। एउटा व्यवसायको हिसाबले, उमेरको हिसाबले पनि यहाँसँग धेरै अनुभव छन्। आजका दिनसम्म यो खालको सक्रिय रूपमा ऊर्जाशील भएर काम गर्ने प्रेरणा, त्यो ऊर्जा तपाईँले कहाँबाट पाइराख्नु भएको छ?
यो धन्यवाद तपाईँलाई। सर्वप्रथम त यो जम्मै मलाई यहाँ आज दुई शब्द बोल्ने मौका मिलाइदिनु भएको, जुराइदिनु भएकोमा। र मलाई यो जिन्दगीको ठुलो लामो उसमा म कहिले पनि चुप लाएर बसेन। मलाई यो सबभन्दा ठुलो त मेरो बुवा मुवाले नै हो। यो जुन बाबु चुप लाएर बस्नु हुँदैन, केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ समाजमा, समाजमा केही अगाडि बढ्यो भने तिमीलाई सबैले चिन्छन् र जिन्दगी एउटा राम्रो रूपमा बिताउन सकिन्छ र सन्तुष्टि मिल्छ भनेर दिने मेरो बुवा आमा नै हो। सबभन्दा मेरो गुरु, पहिलो गुरु बुवा र मुवा हो।
अहिले अधिकांश युवाहरू, मैले पृष्ठभूमिमा पनि भने, पढेका अथवा थोरै पढेका, पढ्दै नपढेका, एउटा उज्जवल भविष्य खोज्ने भन्दै देशमा आशा नदेखेर विदेशतिर भौतारी राखेको अवस्था छ। यहाँ जानकार हुनुहुन्छ, निकटबाट हेर्नु भएको छ त्यो कुरालाई। यहाँ यो उमेरमा आजका दिनसम्म देशमा सम्भावना खोज्दै अझै पनि सक्रिय रूपमा लाग्नु भएको छ। युवाहरू त्यसरी निराश बन्नुपर्ने अवस्था हो? साँच्चै देश त्यो स्थितिमा पुग्या हो?
यो तपाईँलाई के भन्ने, अब मैले त देखेको छु, आफैले देखेको छु यो विषयमा। एउटा +2 पास गरेको विद्यार्थीले +2 पछि केही काम गर्न खोज्छ, स्पेसलाइजेसन गर्यो भने उसले पढ्न खोज्छ, यदि स्पेसलाइजेसन सब्जेक्ट गरेन भने उसले केही काम गर्न खोज्छ। र यो समाजमा सबभन्दा सक्रिय काम गर्ने व्यक्तिहरू भनेको यिनै हुन्। तर यिनले यहाँ के पाइरहेको छन्, कुनै काम पाउँदैन। काम गर्छु भने पनि केही काम पाउँदैन। पायो, एटलिस्ट पायो भने महिनाको 6 देखि 10 हजार तलब पाउँछ, पक्का छ।
आजका दिनमा यो महँगीको समयमा
हो, यो 6 देखि 10 हजारले उसले के गरोस्, केही गर्न पाउँदैन। र कति मानिसहरू मैले देखिरहेको छु, हेरिरहेको छु, भोगिरहेको छु। र भौतारिएर केही नपाएपछि उसले के गर्छ त? अन्ततोगत्वा उसले म कहाँ जानुपर्छ, मलाई के गर्नुहुन्छ, फ्लो आजकल बाहिर जाने एउटा लम्बा लस्कर। तर जुन नहुनुपर्ने थियो, यो युवा शक्ति भनेको देशको खाँचो शक्ति हो। देश विकासको लागि, देश बनाउनुको लागि जुन एउटा सृजनशील, एउटा स्ट्रेन्थ, एउटा पावरफुल व्यक्तिहरू आज देशबाट बाहिर गइरहेको छ। यसको अर्थ के हो भने देशमा अब हामीसँग केही दिन सक्ने, गर्न सक्ने छाँट छैन। भए पनि कति पर्सेन्टलाई भन्दाखेरि 5% लाई रोजगार दिन सक्छ, त्यसभन्दा बाँकी नसकेर यिनीहरू गएका हुन्। यो अत्यन्त डरलाग्दो अवस्था हो देशको।
2030 सालको दशकमा नै यहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। त्यति बेलादेखि आजका दिनसम्म झन्डै 50 वर्षपछि आज 2080 सालमा हामी कुरा गर्दै गर्दाखेरि युवाहरूलाई, विद्यार्थीलाई देशको अवस्थालाई नजिकबाट यहाँले निहाल्ने मौका पाउनु भएको छ, हेर्नु भएको छ, काम गर्नुभएको छ। सबैभन्दा कठिन स्थिति देशको, समाजको यो विक्षिप्त बन्ने अवस्था यहाँले कहिले पाउनुभयो?
2000 मलाई 32-33 सालदेखिको मलाई याद छ, म त्यो बेलामा आइएससी पढ्थेँ। 32 सालमा आइएससी पास गरेको थिएँ मैले 25 सालमा। त्यो बेलामा आजको जस्तो स्थिति थिएन। काम गर्छु भन्दाखेरि अलिअलि काम पाउँथ्यो, गर्न पाउँथ्यो। र विद्यार्थी अनि हामीलाई त्यो बेलामा याद छ, हामी बाहिर जाने भनेको हामीलाई कुनै पनि थाहै पनि थिएन। अमेरिका, इभन अमेरिकामा भिसा दिन्थ्यो नेपालीलाई त्यो बेलामा, एप्लाई गर्न साथ दिन्थ्यो, तर हामी जाँदैन थियौँ। अब अमेरिका जस्तो देशमा पनि हामी जाँदैन थियौँ भने त्यो बेलाको जाँदैन थियौँ।
अवसर पाउँदा पाउँदै त्यति बेलाको समयमा
हामी यो देशमै बसेर कुनै पनि एउटा काम पाउँथ्यो, थोरै हामी काम पाउँथ्यौँ, गुजरान चल्थ्यो, बुवा आमासँग आफ्नो फ्यामिलीसँग बसेर रमाउँथ्यौँ, यस्तो अवस्था थियो। तर अहिले आएर के भयो भने जस्तो भएका कल कारखाना एउटा पनि छैन अहिले हामीसँग। के छ होला हेर्नुहोस् त, सबै कारखाना बेचिसकेका छ, कुनै केही छैन, एउटा पनि केही नभन्दा प्राइभेटहरूले पनि त्यो आफ्नो कुनै इन्डस्ट्रीहरू राम्रो चलाउन सकेका छैन।
46 सालभन्दा पछाडि त सबै निजीकरण गरियो, देश बनाउने नाममा, समृद्ध मुलुक बनाउने नाममा।
सब भयावह स्थिति यसैले सिर्जना गर्यो कि हामीले उद्योग कर कारखाना स्थापित गरेर देशका युवा जनशक्तिहरूलाई त्यसैमा लगाउनु पर्ने ठाउँमा हामीले के गर्यौँ, सबै कल कारखाना जम्मै विक्षिप्त छेप विच्छेद बनाइदियौँ, सबै सिध्याइदियौँ। त्यसपछि हामी के गर्यौँ, खालि आयात गरेर खान थाल्यौँ, बाहिरबाट आयात गर्ने, यो देशको पैसा डलर बाहिर पठाउने, झिकाउने, खाने गर्न थाल्यौँ। हामी आफूले केही गर्न छोडिदियौँ र हाम्रो यति बानी बिग्रियो कि सिर्फ राजनीति गफ गर्ने, राजनीतिलाई उसको हतियार बनाउने, अनि नेताहरूकोसँग पछि लागेर हिँड्ने, कार्यकर्ता बन्ने, त्यसैबाट अनि गुजरान चलाउने जस्ता प्रवृत्ति हाबी भएर गयो। र आज देशको स्थिति 2080 सम्म आइपुग्दा यति भयावह स्थितिमा आइसकेको पनि अब छिटै नै मानिसले एक छाक खानलाई धौधौ पर्ने अवस्था सिर्जना भइसकेको छ। तर कसैले यो अझसम्म पनि सचेत भएनन्।
हामी इतिहासकै कठिन सङ्घारमा छौँ अहिले यति बेला।
पक्का छौँ, पक्का छौँ एकदम।
समाज, देश
समाज आज कसैको सेटिस्फ्याक्सन छैन। जो एसएलसी पास गरेका छैन, म बाहिर जाने, विदेशमा जाने, कोही कामदार भन्छ म कतार जाउँ, कामदार भन्छ म खाडी मुलुक जाउँ, दुई पैसा कमाउँ, यो कामदारहरूको अभाव भइसक्यो। विद्यार्थीहरू भन्छ बाहिर जाउँ, दुई पैसा कमाउँ, यहाँ केही छैन, नैराश्यता छाइसक्यो। आज तपाईँको एयरपोर्टमा जानुहोस् त, अहिले तपाईँ जानुहोस्, भिड लागेको हुन्छ बाहिर जाने मात्रै।
अघिल्लो एउटा आर्थिक वर्षमा काम गर्न सक्ने 9 लाख नेपाली युवाहरू, विद्यार्थीहरू विदेशिनुपर्ने अवस्था आयो।
पक्का
यो आर्थिक वर्षमा त्यो सङ्ख्या बढ्दो क्रममा छ, उचाइ लिँदैछ।
यसपालि यो सङ्ख्या बसेर 16 लाखभन्दा नाग्ने एउटा अनुमान लिएको छ। यसपालि विदेशी नै मात्रै 16 लाखभन्दा माथि भने अब देशको जनशक्ति यसरी एउटा सशक्त जनशक्ति जम्मै बाहिर गएर देश कसले बनाउने? खेतबारी बाँझो छ, हेर्नुहोस् है, डाँडा पाखा नाङ्गा सब बाँझा छन्, काम गर्ने कोही छैन, बुढा वृद्ध बाँका देशमा केही छैन। अब अन्न उत्पादन गर्ने कहाँबाट, फलफुल उत्पादन गर्ने कहाँबाट, यो सोच हामीसँग छैन। सिर्फ बाहिर जाने बाहिर जाने। अनि हाम्रो अर्को एउटा सोच, हाम्रो यो अब नेतृत्व भनौँ कि के भनौँ, आर्थिक कहाँबाट एउटा अर्थतन्त्र के भन्दाखेरि बाहिरबाट रेमिट्यान्स भित्र आएर त्यही अर्थतन्त्र चलायमान बनाएर देशको अर्थतन्त्र चलाउने एउटा परिपाटी विकास भयो। देशमा उद्योग धन्दा खोलेर, कल कारखाना खोलेर, खेती गरेर त्यसबाट मनक्य आम्दानी गरेर अर्थतन्त्र चलायमान बनाउनु पर्ने ठाउँमा के भयो, बाहिर पठाइदिने, आएको अनि त्यसबाट रेमिट्यान्सबाट अर्थतन्त्र चलाउने। यो परिपाटी कहिलेसम्म चल्ने? यसले त धेरै धाङ्दैन त।
एउटा मुलुक समृद्ध बन्नको लागि त्यो मुलुकमा हरेक खालका विकासका पूर्वाधारहरू अगाडि बढ्नुपर्छ। संरचनागत हिसाबले सडक, बिजुली, बत्ती, बाटो, पुल, पुलेसा, अझ हाम्रो जस्तो भौगोलिक विकटता भएको देशमा यी विषयहरूको असाध्यै आवश्यकता छ। विष्णुभाइ श्रेष्ठ विकास निर्माणका सन्दर्भमा कुरा गर्दा एउटा पर्यायवाची नाम शब्द आम मान्छेले यहाँलाई त्यो व्यक्तित्वको रूपमा चिन्छन्।
हजुर,
यहाँले नेपालको विकास निर्माणलाई, समृद्धिको अवस्थालाई कसरी लिनुहुन्छ? यहाँको बुझाइ के छ?
अब तपाईँले विकास भन्ने बित्तिकै देशको विकास ठुला ठुला भौतिक संरचनाहरू नभइकन विकास हुँदैन। विकास पहिले विकास भन्नाले तपाईँ के देख्नुहुन्छ भने सडक कस्ता छन् त्यहाँका, कति फराकिला सडक छन्, कस्ता खालका सडक छन्, भवनहरू कस्ता खालका छन्, त्यहाँको एयरपोर्टको स्तर के छ, पुल पुलेसाहरू कस्ता बनेका छन्, र ती सबैलाई समेटेर अनि हामी विकास भनेर त्यहाँ जोडिन्छौँ। अनि यो विकासको संवाहक गर्ने अनि त्यसलाई के भन्छ, नेपालको निर्माण व्यवसायी निर्माणकर्ताहरू हुन्, निर्माणकर्मीहरू हुन्।
यहाँहरू नै विकासको संवाहक, निर्माणको संवाहक।
हजुर हजुर हजुर। अनि यो निर्माण कम्पनीहरू, नेपालका निर्माण कम्पनीहरू आएर नेपाल बनाउने हो। आजभन्दा तपाईँले सोच्नु हो भने हजुरले एउटा लिनु, आजभन्दा 10-20 वर्ष अगाडि इन्डियन कम्पनीहरू आउँथे यहाँ, चाइनिज कम्पनी आएर अलिअलि काम गर्थे, यहाँका डलरहरू सबै लिएर जाइदिन्थे, देश लाट पल्टाउँथ्यो। तर अहिले नेपालमा के भएको छ त्यो स्थिति छैन। नेपालका निर्माण व्यवसायीहरू नेपाललाई चाहिने पूर्वाधार बनाउन क्षमतावान छन्, सक्षम छन् र यहाँ गर्दैछन्। अनि यिनै व्यक्तिले बनाएर देश बनाउनु पर्ने र देशको भौतिक संरचनाहरू बढाउनु पर्ने र देश विकास भयो है भनेर बस्नुपर्ने। 40% यो देश विकासको 40% हिस्सा चाहिँ यही निर्माणले, भौतिक निर्माणले ओगटेको हुन्छ। अनि यो भौतिक निर्माणले ओगटेको 40% ओगटेको निर्माण व्यवसायको अवस्था कस्तो छ त्यहाँनिर हेर्नुहोस्। र ती कुन प्रकारका निर्माण व्यवसायीहरू छन्, ती निर्माण व्यवसायी क्वालिफाइड छन्, ती निर्माण व्यवसायीका यन्त्र उपकरणहरूले सचेत छन् कि छैनन्, तिनले कस्तो जानेको छ कि छैन, त्यो एक हेर्नु पर्यो भने अर्को पाटो तिनलाई निर्माण गराउने, जस्तो अब हामी अहिले विदेशमा त अब नेपाल सरकारले मात्रै लिँदैन, बाहिरी प्राइभेट पनि ठुला ठुला भवनहरू, सयौँ तल्ले भवन बनाउने यस्ता प्राइभेट कम्पनीहरू छ, उनलाई पनि लिन्छन्। तर नेपालमा यो अहिलेसम्म आइ नसकेको हुनाले हामी एउटै लिन्छौँ, के भने नेपाल सरकारले लिन्छौँ। नेपाल सरकारले बजेट कति राखेर कसलाई कस्तै भाग लगाएर त्यो राखेको छ भने हामी अनुमान गर्छौँ।
यहाँले झन्डै 40 वर्षदेखि यही क्षेत्रमा सक्रिय हुनुहुन्छ। निर्माणको सन्दर्भमा पूर्वाधार विकासको कुरा गर्दा नेपालको अवस्था चित्त बुझ्दो छ कि छैन?
अब चित्त बुझ्दो छ भन्ने कुरा कहाँबाट तपाईँले यो काम यहाँको जुन छरपष्ट काम गर्ने जुन छ नि तरिकाहरूले तपाईँ पत्ता लगाउनुहुन्छ कसलाई चित्त बुझ्दो छ भनेर।
ठ्याक्कै माटोसँग ठोकिएर काम गर्ने त तपाईँहरू हो।
पक्का हो। हामी जहिले पनि हामी के भन्छौँ भने यदि निर्माण व्यवसायीहरू क्षमतावान छन्, निर्माण व्यवसायीहरू एउटा सिप भएका दक्ष छन् भने त्यो देशको निर्माण व्यवसायहरू त्यसले दिएका निर्माण कार्यहरू राम्रा, दिगो, दरिलो हुन्छ नै पक्का। तर मैले अर्को पाटोमा जानु पर्यो, निर्माण व्यवसायको मात्र पाटोमा गएँ मैले। अब अर्को पाटो भनेको सरकारको ठुलो भूमिका हुन्छ। देश जुनसुकै देशको सरकारले एउटा लक्ष्य लिएको हुन्छ, मलाई यो देशमा कस्ता निर्माण व्यवसायी चाहिन्छन्, कति दक्षता भएका चाहिन्छ, मलाई यो देश यति बनाउनु छ र यस्ता यस्ता निर्माण व्यवसायी चाहिन्छ भनेर त्यो पहिले नीति निर्माण बनाउँछन्। अनि त्यसपछि उसले नीति निर्माण बनाइसकेपछि ती निर्माण व्यवसायीहरूलाई तालिम दिनु पर्यो, यन्त्र उपकरण ल्याइदिनु पर्यो, के गर्नु पर्यो, वैदेशिक सहयोग गर्नु पर्यो, विदेशबाट कुनै प्रविधिहरू भित्राउनु पर्यो, सम्पूर्ण सोचेर गरेपछि बल्ल निर्माण व्यवसायीहरू हामी सक्षमतावान हुन्छौँ र हामीबाट अनि हामीले गरेका काम दिगो दरिलो राम्रो देशले अपेक्षा गर्ने हो।
यहाँले अहिले जे कुरा उल्लेख गर्नुभयो नि, यहाँले भने अनुसारको नीति निर्माण बन्न नसक्नु अथवा काम अगाडि हुन नसक्नु, पूर्वाधार विश्व अहिले जुन गतिमा दौडिराखेको छ विकासका सन्दर्भमा, निर्माणका सन्दर्भमा, नेपालले त्यो पछ्याउन नसक्नु, यो पछाडिको प्रमुख कारक तत्त्व चाहिँ के हो?
हजुर, पक्का हामी एकदम पोइन्टमा आयौँ। अब हाम्रो यो पोइन्ट कुरा मुख्य मुख्य कुरा के भन्नु होला भने मैले अघि नै एउटा पोइन्ट तपाईँलाई चुहाइसकेको थिएँ। कसले बनाउनु पर्यो? मेरो छोरो राम्रो बनाउनलाई मैले के गर्नु पर्यो? राम्रो स्कुलमा भर्ना गर्नु पर्यो।
अभिभावकको मुख्य दायित्व हो।
पक्का पक्का अभिभावक भएपछि राम्रो स्कुलमा गर्नु पर्यो। अनि पढ्यो पढेन के गर्यो, बेला बेला त्यसलाई मोनिटरिङ गर्नु पर्यो। अनि घरमा त्यस्तो वातावरण बनाइदिनु पर्यो कि म पढौँ पढौँ भन्ने, अनि छोरा राम्रो हुन्छ। अब मैले पनि यहाँनिर कहाँ भन्यो भने अब हाम्रो अभिभावक भनेको अहिले नेपाल सरकार, हाम्रो अभिभावक नेपाल सरकारले एउटा यस्तो नीति लिनुपर्छ कि हामी देशका व्यवसायीहरूलाई कस्तो किसिमको आवश्यक त्यो दिनुपर्छ र नीति कस्तो दिने हो, नियम कस्तो बनाइदिने हो र कुन कुन बेला कति कति परिमार्जन गर्ने हो। देशको जुन अब समयअनुसार, समय त परिवर्तन छ होइन, समय सधैँ एकै रहँदैन, गतिशील छ, समयले के के माग राखेका हुन्छ, त्यो समयलाई सुहाउने खालको नीति टाइम टाइममा परिवर्तन गर्दै लगेर एउटा हेल्दी नीति नियम बनाएर समय सापेक्ष, हेल्दी र वैज्ञानिक निर्माण व्यवसायीहरूको हितको लागि र देशको पनि हितको लागि नीति निर्माण दिएर हामीलाई अगाडि बढाओस् भन्ने हाम्रो ठुलो चाहना। 20औं वर्षदेखि हामी यसैमा फोकस हुँदैछौँ। 20औं वर्षदेखि हामी यो निर्माण व्यवसाय महासङ्घको अनेकौँ सदस्यदेखि, म सदस्यदेखि लिएर अध्यक्षसम्म हुँदाखेरि मैले यही विषयमा उत्थान गर्दैछु, सकेसम्म गएर बुझाउँदैछु अनि गर्दैछु। तर अहिलेसम्म 30औं वर्ष गर्दा पनि हामीले सकेनौँ, हामी हार खाइसक्यौँ। कुनै पनि यो हामीले एउटा मागौँ अर्को आउँछ, हामीले ए भन्यो भने सी भन्छ, सी भन्यो भने डी भनेर आउँछ सरकारतर्फबाट। र हामी ए र बीको बिचमा अब भनौँ त ए र बी बिचमा हामीले के आउँछ त यो मिड पोइन्ट जाउँ न भनेर कसरी सोचेनौँ, ताकि दुवैजनालाई विन विन सिचुएसनमा जाउँ, देश बनोस्।
यो नीति निर्माणको कुरा गर्दाखेरि निर्माण व्यवसायीसँग अथवा यो क्षेत्रसँग असाध्यै निकट रहने जुन सार्वजनिक खरिद ऐन नियमावली जस्ता कानुनहरू नीति निर्माण सरकारले गरिराखेको छ।
हजुर,
यो गत वर्ष 79 सालको असार 20 गते पछिल्लो पटक 12औं पटक सार्वजनिक खरिद नियमावली संशोधन समेत गर्यो। एउटै नियमावली 12औं पटक संशोधन भनेको सरकारले चासो त दिइराखेको छ विकास निर्माणमा व्यवसायीहरूलाई सहज होस् भन्ने हिसाबले, तैपनि तपाईँहरू गुनासो गरिराख्नुहुन्छ सधैँ, नीति भएन, निर्माण भएन, व्यवसाय मैत्री वातावरण भएन भन्नुहुन्छ। ठ्याक्कै तालमेल नमिलेको चाहिँ कहाँनिर हो?
यो यही हो। अब यसको बिचको पोइन्टमा आउनुपर्ने कारण यो हो कि अब म तपाईँलाई अलिकति यो लामो हुन्छ। 2055 सालमा नेपाल निर्माण व्यवसाय ऐन भनेर बनेको छ पहिलो पटक।
पहिलो पटक।
त्यो ऐन कस्तो बनेको छ भने सिर्फ सम्बोधन मात्रै गरेको छ, त्यहाँ केही छैन। सिर्फ यो नेपाल निर्माण व्यवसाय भन्नाले यो हो, यो हो, यो हो, यसरी काम गर्ने हो भने एउटा अनुभव। हामीले यसलाई संशोधन गरौँ भनेर पटक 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 कति पटक भने त्यो संशोधन गर्न सकिएको छैन। विधेयक बनाएर लानुपर्छ, संशोधन गर्नुपर्छ। यसलाई विधेयक बनाएर संसदबाट यसलाई चाहिँ संशोधन गर्न अहिलेसम्म सकेकै छैन। त्यसपछि 2063 एउटा खरिद नियम आइपुग्यो, खरिद नियम आयो। अनि यो खरिद नियमले हामीलाई सम्बोधन गर्ला भनेर सोचेको निर्माण व्यवसायको हुनुपर्थ्यो के भने निर्माण व्यवसायीहरूको मात्रै छुट्टै खरिद नियम हुनुपर्थ्यो, खरिद नियम बन्नु पर्थ्यो। तर यहाँ भन्नु पऱ्यो त्यो खरिद नियम भनेको देशको समग्र हवाईजहाज किन्नेदेखि लिएर रेल बनाउनेदेखि लिएर सम्पूर्ण त्यही भित्र पर्यो। र अनि त्यसमा यति भेग छ त्यो खरिदमा हुनुपर्ने थियो, तर एक एक केलाएर त्यो खरिद ऐन बन्नु पऱ्यो, बनेन। त्यसमा चाहिँ एकदम छ्यासमिस राखिदिएको छ, केही स्पष्ट छैन। र हामीले स्पष्ट हुनु पर्यो, यसलाई यो होइन भनेर नेपाल सरकारसँग पटक पटक माग्दा उहाँहरूले के गर्नुहुन्छ, ल अब संशोधन गर्ने भनेर राख्नुहुन्छ। यहाँनिर सुन्नुहोस् है, संशोधन गर्दाखेरि कस्तो हुनु पर्थ्यो भने विज्ञहरू चाहिन्छ। संशोधन जसले गर्छ त्यसका सम्बन्धित ज्ञाता विज्ञ, देशका विज्ञ को छन् र ज्ञाता को छ र स्टेक होल्डरहरू पनि सँग पनि सल्लाह लिनुपर्छ कि स्टेक होल्डरले के चाहेको छ, देशका विज्ञहरूले के भन्छ र कस्तो चाहेको, त्यो छलफल हुनुपर्छ, वाइड छलफल भएर आउनुपर्छ। तर आउँदैन। हामी गऱ्यौँ है भन्छ, हामीलाई बोलाउँदैन। त्यसपछि कहाँ बस्छ दुई चारजना, त्यो पनि कस्ता बस्छन् भने खरिद ऐन सम्बन्धी कुनै ज्ञानै नभएकाहरू, विज्ञानै नभएकाहरू बस्छ र त्यसमा नीति नियम बनाउन थाल्छ अनि ल्याइदिन्छ।
त्यो क्षेत्रमा विज्ञता हासिल नगरेका व्यक्तिहरू।
अनि फेरि हामी कराउँछौँ, भएन यो भएन भने कराउँछौँ, फेरि एक वर्ष जान्छ, फेरि दोस्रो संशोधनतिर लाग्छ, दोस्रो संशोधन पनि यत्तिकै गर्दा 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 हामी 12औं संशोधनसँग ल्याउँदा पनि यसले कुनै संशोधन नगरेपछि बाध्य भएर हामी फेरि आन्दोलनमा गयौँ।
यहाँनिर सर एउटा दुर्भाग्य, हाम्रा सपनाका देश भनेका बेलायत, अमेरिका, ती देशमा आजका दिनमा पनि विश्व अर्थतन्त्रलाई नेतृत्व गरिराखेका छन्। आजका दिनमा कुनै देशमा लिखित संविधान छैन, कुनै देशमा सानो संविधान विश्वकै पुराना संविधानले चलिराखेका छन्। नेपालको संविधान धेरै संविधान बनिसके, त्यो संविधान अन्तर्गत रहेर बन्ने यस्ता खालका ऐन कानुन नियमावली, त्यो नियमावली पनि यहाँले भने जस्तो 12औं पटक 15औं पटकसम्म संशोधन गर्दाखेरि समेत एउटा नागरिकको हक हितको लागि अथवा यहाँले भने जस्तो यहाँहरूले गुनासो गरे जस्तो व्यवसाय मैत्री बन्न नसक्नु पछाडिको त्यो रहस्य चाहिँ के हो? कसले के दाउ हेरिराखेको छ त्यसमा? तपाईँले ठ्याक्कै भन्दैनु न।
यहाँनिर अब तपाईँले भनिहाल्नुभयो, म पनि मुख खोलिहाल्छु क्या। यहाँनिर यो हामीले सोच्नु पर्यो देश भनेर सोच्नु पर्थ्यो क्या। देश भनेर सोचेन कि म भनेर सोच्यौँ हामीले, मलाई फाइदा कहाँनिर हुन्छ हामी सोच्नु पर्थ्यो, देशलाई फाइदा कहाँनिर हुन्छ समग्रमा, यो देशलाई कसरी के गर्दाखेरि देशको लागि अर्थतन्त्र सुधार हुन्छ, देशका भौतिक संरचनाहरू राम्रा बन्छन्, त्यो गरौँ न भन्ने सोच्नुपर्ने ठाउँमा हाम्रा अधिकांश व्यक्तिको नेपालीहरूको सोच कहाँनिर अड्क्यो भने मलाई कहाँनिर फाइदा हुन्छ, यो पोइन्ट हाल्दा मलाई कहाँनिर फाइदा हुन्छ, बस यस यो पोइन्ट हाल्यो भने मलाई यति फाइदा हुन्छ, त्यसमा यो पोइन्ट घुसाउने, अनि यो पोइन्ट झिक्दाखेरि उसलाई यति दुःख दिन पाइन्छ, यो चाहिँ निकालिदिने, यो मात्रै सोच भयो कि यो सोच भएन र मलाई फाइदा कहाँबाट आउँछ, हरेक व्यक्तिको सोच चाहिँ मै कहाँबाट फाइदा लिने।
व्यक्ति विशेष घरमा इट्टा थप्ने काम, त्यो नीति निर्माण बनाउने सरकारी कर्मचारी पनि त्यसले आफ्नो सोच हेर्ला, सरकारले मन्त्रीले पनि हेर्ला, त्यो सोच त्यो फाइदा लिनेमा त यहाँहरू व्यवसायीहरू पनि त हुनुहोला। म त्यो ठाउँमा बसेको बेलामा मैले भनेको यो कुरा त्यहाँ पढ्दाखेरि समेट्दाखेरि मलाई फाइदा हुन्छ भनेर त यहाँहरूले पनि त सोच्नुहुन्छ होला।
म
भनेको सबै सरोकारवाला निकायहरू नै त्यसैमा लागिराखेका छन्, लागि परेका छन्।
यहाँनिर अलिकति हजुरलाई एउटा सानो पोइन्ट पनि दिएँ। मैले एकपटक म अध्यक्ष चढाउँदाखेरि मैले ओपन च्यालेन्ज गरेको थिएँ। ओपन च्यालेन्ज एडिबीको मिटिङमै गरेको थिएँ सबैलाई, 10 वर्ष यो देशको लागि दिउँ न हामी सबै, 10 वर्ष कोही कमिसन भनेको नखाउँ, कसैले आफ्नो स्वार्थलाई नजाउँ, सिर्फ खाना एक छाक खाना पुगोस् हामीलाई र देशको लागि 10 वर्ष हामी के गरौँ, देश बनाउँ न त, कस्यौँ त। म नेपाल निर्माण व्यवसायीहरू सबलाई यही आह्वान गर्छु, तपाईँहरू पनि मन्त्रीज्यूहरू, सचिवज्यूहरू, तपाईँका मातहतका कर्मचारीहरू अथवा देशका जनताहरू पनि यसरी कस्यौँ 10 वर्ष ल देशलाई दिउँ न, यो आह्वानै चलाउँ, एउटा एउटा उनै चलाउँ त, 10 वर्ष यो गरौँ भनेर 10 वर्ष देशको लागि हरेक नागरिकले 10 वर्ष मेरो देश सम्भव गरौँ त।
समर्पण गर्ने, त्याग गर्ने, तपस्या गर्ने कोही तयार पाउनुभयो त्यति बेला?
मैले त पाइनँ, मैले त्यहाँ केही सहयोगै पाइनँ। त्यसमा के पाएँ भने खालि मैले अघि नै भने नि, हामी भनेन म भन्ने, मलाई कतिवटा कमिसन कहाँबाट आउँछ, मैले बढी से बढी मुनाफा कहाँबाट कमाउने हो र मेरो घर बनाउने हो, काठमाडौँमा जग्गा किन्ने हो र मैले काठमाडौँमा एउटा घर लगाउने हो, त्यसपछि सुख सहयोग गर्ने हो, छोराछोरीलाई बोर्डिङमा पढाउने हो, योदेखि कसैको कतै पनि ध्यानै गएन, मेरो देश भनी गएन। सुन्नुहोस् है, मेरो देश मैले गर्नुपर्छ, मैले बनाउनुपर्छ, मलाई धेरै पैसा चाहिँदैन, मलाई सरकार भए पुग्छ, सरकारले पालिहाल्छ, सरकारले औषधि गर्छ, सरकार सम्पूर्ण गर्छ भन्ने कन्सेप्ट अगाडि बढेको भए तपाईँ हामी आज यो चिच्याउने अवस्था थिएन। यो कन्सेप्ट भएन कि म बनाउँ, मेरो छोरा अर्कोभन्दा राम्रो ठाउँमा मेरो छोरा पढाउनु पर्यो, अर्कोभन्दा ठुलो घर मेरो हुनु पर्यो, अरूभन्दा म अलि अगाडि बढ्नु पर्यो, म खालि म, देश होइन। यो सोच पर्याप्त छ। अझ यस विषयमा यो मैले यहाँ आएँ, यो निर्माण क्षेत्रमा त योभन्दा नि बढी छ। यहाँ त अब तपाईँले के भन्ने हो, निर्माण व्यवसायलाई मात्र यहाँ दोष दिने, बाँकी सबै उम्कने।
यहाँले यो कमिसन भन्ने विषयलाई, त्यो शब्दलाई असाध्यै प्राथमिकताका साथ दुई पटक तीन पटक भनिराख्नुभयो, कुरा गर्नुभयो। केही समय अगाडि नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछाने, उहाँले निर्माण व्यवसायीहरूले कमिसन नदिने हो भने कर्मचारी तहबाट, मन्त्री तहबाट, पार्टीका नेताहरूबाट कुनै पनि काम अगाडि बढाउनको लागि सहज छैन, कमिसन दिनै पर्छ भनेर सार्वजनिक हिसाबले बोल्नु भएको छ।
यो मैले त होइन, यो तपाईँलाई यो रोग हो, मैले नबोल्ने कसरी, यो एउटा रोग हो देशको।
तपाईँले पनि असाध्यै महत्त्व तरिकाले उठाउनुभयो।
यो कसरी रोग भयो भने हामी एउटा हाम्रो सोच मैले अघि नै भने नि, देशको लागि दिउँ भनेर हामीले कमिसन खाने होइन, मैले बनाएको काम राम्रो अपेक्षा गर्ने हो। काम गराउनु दिनले के हो भने दिगो दरिलो गुणात्मक काम गरौँ, राम्रो दिगो काम गरोस् भनेर सोच्ने हो। कमिसन मैले पाऊँ भनेर सोच्ने होइन। यहाँनिर के अगाडि बढ्यो भने काम जस्तो सुकै होस्, मलाई कमिसन चाहिँ दह्रो पाओस्। अब यहाँ हेर्नुहोस् है, कमिसन कि काम, दह्रो कमिसन कि दह्रो काम, यहाँनिर जानुपर्ने भयो क्या। यो हुने विवाद हो त, यो होइन नि। कमिसन न्यून गरौँ, नो कमिसन, काम गुणात्मक काम।
राज्यको सेवा गर्छु भनेर शपथ खाएर लोकसेवा पढेर पास गरेर मेहनत गरेर प्रतिस्पर्धाको इक्जामबाट गएका कर्मचारी, देश बनाउँछु भनेर जनताबाट चुनिएर गएका मन्त्रीहरू, सत्तामा बस्ने विभिन्न दलका चाहिँ नेताहरू, यिनीहरूलाई कमिसन लिनुपर्ने बनाउने अथवा चाहिँ त्यो खालको बानी पारेको त व्यवसाय नै हो नि। तपाईँहरू कमिसन किन दिने?
मैले अहिले तपाईँलाई बल्ल एउटा यो पोइन्ट अब हेर्नुहोस् है, मैले राम्रोसँग व्याख्या गर्छु। हेर्नुहोस् है, कुनै पनि निर्माण व्यवसायीले कमिसन दिन्छु भनेर भित्री मनले दिए होइन, भित्री मनले कमिसन बानी पनि होइन,
बानी पारिदिनु भएको छ। कर्मचारीलाई कमिसन नभई काम अगाडि नबढ्ने बनाइदिनु भएको छ तपाईँहरूले।
यो होइन। यो मैले अघि नै भने नि, यो दोष मात्रै व्यवसायीले पाएका हुन्। यदि हामीले यो काम जति राम्रो गरे पनि, जति गुणात्मक काम गरे पनि, अगर यो क्षेत्र यो कमिसनको त अगाडि अगाडि बढेन भने हाम्रो बिलै अगाडि बढ्दैन। हामीले कहाँको पैसा भुक्तानी नै पाउँदैनौँ। हामी यो भुक्तानी लिनुको लागि बाध्य भएर हामीले यो सिस्टममा जानुपर्छ। हेर्नुहोस् है, यदि यो सिस्टम हामीले नगरिकन भुक्तानी दिने हो, यो परिपाटी अगाडि बढाउने हो भने कुनै पनि व्यवसायीले कमिसन होइन काम गरौँ भन्छ। किनभने काम गर्दाखेरि हामीलाई सेटिस्फ्याक्सन हुन्छ, मैले गरेको काम राम्रो होस्, मलाई एकदम चित्त बुझ्छ, अनि मैले गरेको गुणात्मक काम भयो, मैले भन्न सक्छु ए मैले बनाएको यो रोड, मैले बनाएको यो बिल्डिङ भन्न पाउनुपर्छ। तर यहाँ के भयो, त्यो चिजलाई छ नि कता कता हराइदिन लगायो। अरे अनि अर्को सबैलाई थाहा छ, हेर्नुहोस् है, निर्माण व्यवसायीसँग कमिसन पाउँछ लिन्छ भने जगचार सबैलाई थाहा, तैपनि किन लिन्छस् र किन गर्छस् भन्ने कुरा खोजखाज गर्नु परेन।
चलन हो यो, कमिसन दिने काम गराउने चलन हो सर यो।
अनि चलन हुँदैन नि, यो चलन होइन, नो, विदेशमा चलन छैन। अहिले तपाईँ एडिबीमा काम गर्नुहोस्, वर्ल्ड ब्याङ्कमा काम गर्नुहोस्, यो एकदमै न्यून हुन्छ, यो हुँदैन
नेपालमा आजका दिनमा पनि व्याप्त छ कमिसन लिने दिने कुरा, घुस लिने दिने कुरा।
त छ त, सबलाई थाहा छ। तर यसलाई अनि यसलाई के, यसलाई नजराना भन्छ, घुसै भन्दैन कि, यसलाई घुसै भन्दो रहन्छ क्या। अहिले त उसको यो के सोचेको छ भने काम गरेपछि यति पर्सेन्ट मेरो आउँछ भने क्यालकुलेट थिचेर बसेका हुन्छन् घरमा बसेर, आज यति अरबको काम छ, यति अरबमा मैले यति पाउँछु, मेरो भागमा यति भनेर सबले क्यालकुलेसन गरेर यो हो त, यो गर्ने चिज हो भन्नु। मैले अघि नै भने तपाईँलाई, हामी सबले यो चिज कसरी हटाउने, सब लाग्नु परेको छ, सब जनता पनि लाग्नुपर्छ, मन्त्रीज्यूहरू लाग्नुपर्छ, कर्मचारी लाग्नुपर्छ। मैले सबै देशभरिकाले भने देशभरकाले एकताल यो नलागौँ, यसमा नलागौँ, हामी देश बनाउँ भनेर 10 वर्ष दिउँ न, 10 वर्ष समय दिउँ, 10 वर्षमा यो देश सिङ्गापुर बन्छ, मलेसिया पनि बन्छ, त्यहाँ स्तरमा हामी पुग्छौँ। तर हाम्रो यो मानसिकता राम्रो हुनु पर्यो।
एउटा हाम्रा दर्शकहरूलाई एउटा चासोको विषय पनि हुन्छ। विष्णु भाइ श्रेष्ठ यहाँ आफैमा यो क्षेत्रको एउटा जान्ने मान्छे, विज्ञ मान्छे, कर्मचारीलाई, नेतालाई, मन्त्रीलाई कमिसन नबुझाएर यहाँ ठुल्ठुला आयोजना पनि आफैले निर्माण कार्यमा अगाडि बढाइराख्नु भएको छ। कति त्यो चरणमा छन्, काम नबनेका त्यस्ता तिता अनुभव केही छन् सेयर गर्न मिल्ने सार्वजनिक हिसाबले?
अब कतिपय ठाउँमा हामीले यो पनि सबैलाई म दोष पनि दिन्न, मैले दुई चारवटा योजनामा कमिसन नदिइकन पनि काम गरेर भुक्तानी पाएको हुन्छ। त्यस्ता कर्मचारी पनि छन् नेपालमा, नभए होइन। तर यस्ता पनि छन् कि हामीले काम गर्दाखेरि पहिले लगेर कमिसन नबुझाइकन बिल पास नगर्ने कर्मचारी पनि भेटेको छु मैले,
पहिला कमिसन रकम बुझाउने, त्यसपछि अनि मात्रै बिल पास हुने, त्यो आजका दिनमा पनि छ।
अनि मात्रै अगाडि बढाउने। अनि अब यसको असर हेर्नुहोस् है, अब म तपाईँलाई फर्स्ट यसको असर, मेरो बिल बनेन र मैले समयमा भुक्तानी पाएन भने सिमेन्टवालालाई म पैसा तिर्न सक्दिनँ, डन्डीवालाको पैसा तिर्न सक्दिनँ, म ब्याङ्कको ब्याज बुझाउन सक्दिनँ, म त्यसपछि कर्मचारीहरूको तलब दिन सक्दिनँ म, अनि कामदारहरूको ज्याला दिन सक्दिनँ म चारैतर्फ घेरिएर जेलिएर बसेको हुन्छ र म बाध्यता बस के गर्नुपर्छ, जसरी होस् मेरो बिल चाहिँ पाउनु पर्यो।
लौ न हजुर भन्दै जानु पर्यो।
यो बाध्यता सिर्जना बनाएर अनि हामीलाई चारैतिर घेरेर निर्माण व्यवसायीहरूलाई एउटा के भन्ने स्वस्थ नभइकन अस्वस्थ बनाइदिएर देशको विकास खोजिरहेको छ।
यो गत असार श्रावणमा त यहाँहरू निर्माण सामग्री सहित कहिले बालुवाटार घेर्न पुग्नुभयो, कहिले संसद भवन अगाडि बानेश्वरमा पुग्नुभयो, काम गरायो सरकारले रकम भुक्तानी दिएन भनेर व्यापक आन्दोलन गर्नुभयो। गत दसैँ अगाडि सरकारले भुक्तानी गर्ने पनि भन्यो, भुक्तानी गर्या छैन भनेर यहाँहरू अझै पनि सरकारसँग लबिङ गरिराख्नु भएको छ। के हो यो विषय? यो आम व्यक्तिहरूले मानिसहरूले बुझ्ने गरी भनिदिनुहोस् त।
यो तपाईँको नेपालमा पहिले परिपाटी कस्तो चल्यो भने पैसा बजेट नभइकन टेन्डर निकालिदिने, टेन्डर निकालिसकेपछि बजेट त आइहाल्ला नि, निकालिहालौँ न टेन्डर, बजेट त आइहाल्छ, आइहाल्यो भने मेरो यति कमिसन आउँछ, यसबाट यति पैसा मैले पनि कमाइहाल्छु भने टेन्डर निकालिहाल्ने कि
मतलब स्रोतको सुनिश्चितता नगरिकन आयोजनाहरू अगाडि बढाउने,
नभइकन निकालिहाल्ने, बढाइहाल्ने। अनि त्यसपछि हामीले पनि के गर्ने, हामी त काम धेरै पाउँदैनौँ, थोरै छ काम, व्यवसायी ज्यादा छन्, टेन्डर हालिहाल्ने, एग्रिमेन्ट गरिहाल्ने। अनि एग्रिमेन्ट गरिहाल्यो, काम गर भनेर गराइहाल्यो, बजेट ल्याउँछु नि गर भन्यो, बजेट ल्याउनु नसक्ने। जब बजेट नल्याएपछि, जब हामीले भुक्तानी नपाएपछि अनि हामी ऋणमा लिएर अनि बौलाउन थाल्छौँ हामी, ल खै बजेट छैन भनेर। हेर्नुहोस् है। अनि यिनै यस्तै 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 पैसाहरू बाँकी गर्दा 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 अहिले हामीले 40 अरबभन्दा माथिको हिसाब निकालेका थियौँ।
राज्यले बुझाउन बाँकी छ तपाईहरूलाई।
हो त, 40 अरबभन्दा माथि निकालेका छौँ हामीले। त्यो पैसा अहिलेसम्म बुझाउँछु भनेर 6 अरब तपाईँले कुरा निकाल्नुभयो नि दसैँ अगाडि। हामीले आन्दोलन गरिसकेपछि हाम्रो भुक्तानी दिए, कामको भुक्तानी दिए, हामीले किन काम गर्नु भनेर हामीले जब सडक आन्दोलन गर्न थाल्यौँ, बस हो त हो, त्यसपछि दिन्छु भनेर 6 अरबको निकाल्छ।
कुटो कोदालो लिएर तपाईँहरू त सडकमा आउनुभयो
त्यो कहिले गर्यो भने भोलि बिदा हुन्छ, दसैँ अगाडि भोलि बिदा हुन्छ होइन, लाग्न लाग्यो, भोलिबाट अफिस बन्द, 6 अरब आज निकाल्छु भयो भन्छ अर्थमन्त्रीज्यूले। हेर्नुहोस् है, अब त्यो भोलिको बिदा छ, आजको 6 अरब लिएर हामीले कहाँ कहाँ कसैलाई दसैँ मनाउन लगाने। कतिपय हाम्रो निर्माण व्यवसायीहरूले अफिसमा ताला लगाएर भागेर पनि बसे। मेरो स्थिति सुन्नु, मैले 3 करोड भुक्तानी गर्नुहुन्थ्यो
दसैँ अगाडि।
हो, तर मेरो पैसा आयो 1 करोड। जब मैले 1 करोड पाएँ, 3 करोड भुक्तानी छ। मैले के गर्ने हेर्नुहोस् त, ताला मारेर जाने स्थिति त आएन।
कमिसनको कुरा व्यवसायीमा हुन्छ, कर्मचारीमा हुन्छ, सरकारमा भएका मन्त्री नेताहरूमा हुन्छ, तर त्यसको असर दिनदिनै रोजीरोटीको लागि दैनिक मजदुर गर्ने एउटा मजदुरको चुलोसम्म पर्यो नि सर।
पक्का छ दसैँमा, यो दसैँमा भएको छ।
त्यसको जिम्मा कसले लिने? कसले लिन्छ त्यसको जिम्मा?
अब यो दसैँमा मेरो आफ्नो आफ्नो कुरा हेर्नुहोस् है। अब अनि त्यसपछि म अलिकति यो लामो मेरो अनुभव अनि सबैलाई बुझाउन सक्ने क्षमताले मैले भागिनँ, अफिसबाट बसेँ, सबलाई बोलाएँ, यो मेरो उपाय त भयो, मसँग क्षमता यति छ, तपाईँलाई अब 3 लाख दिनुपर्नेलाई 1 लाख दिएँ, 10 लाख दिनुपर्नेलाई 3 लाख दिएँ, कसलाई दिनु कति दिएँ, अनि त्यो मजदुरहरूको चाहिँ जुन हाजिरवालाहरूको चाहिँ सबै दिएँ। यसरी बिस्तारै व्यवस्थापन गरेर बसेँ। अब तिहारलाई, यो तिहार जुन अब तिहारलाई आउँछ भुक्तानी, यो पनि आएन। तिहारलाई पनि के भन्छ सुन्नुहोस्, के अरे यो चौमासिक भुक्तानी छ अरे, त्रैमासिक भुक्तानी छ अरे, 4 भाग लाउनु पर्छ अरे, भुक्तानी दिन सक्दैन भनेर पटक पटक दिनुपर्छ अरे। अहिले फेरि जम्मा 75% दियो, पहिले 75% दियो, अहिले 75% दियो। हेर्नुहोस् है, 3% दिनुपर्ने ठाउँमा। यसरी भुक्तानी दिएर सरकारले रुवाएर यसो काम गरेर अनि निर्माण व्यवसायीहरूबाट के आशा गर्ने? फटाई, चोर, फटा, डाँका भनेर जुन बजारमा हल्ला लगाएको छ व्यवसायीलाई, व्यवसायी आफै चोर फटा डाँका होइन नि हो, हामी व्यवसायी हो, हामी त बाध्यताले गरेका हो, हामी यसरी होइन, हामीसँग प्रशस्त पैसा दियो भने हामी कोही भाग्नै नि पर्दैन।
ठेकेदार भन्ने बित्तिकै सबैभन्दा बढी पैसा हुने मान्छे, रिझाउन सक्ने मान्छे, सबै ठाउँमा पहुँच भएको मान्छे भन्ने त आम मान्छेको बुझाइ भइसक्यो।
यो होइन, उल्टो भयो। ठेकेदार भनेको होइन, यसलाई म स्वीकार्छु, तर कसरी स्वीकार्छु भने ठेकेदार भनेको पैसा चलाउने मान्छे हो।
त्यो छ नि समाजमा, त्यो त स्वीकार गर्नुहुन्छ नि।
ठेकेदार भनेको पैसा ल्याएर अर्कोलाई बुझाउने मान्छे हो। पैसा लेनदेन गर्दाखेरि पैसा त हुन्छ नै उसँग। मसँग आज 5 करोड पैसा आएको छ भने भोलि 5 लाख पनि नहुन सक्छ, किनभने मैले ल्याउने भनेको भुक्तानी ल्याउने हो, भुक्तानी दिने हो। र त्यसबाट बचेको 2-4 पैसा बच्यो भने त्यसलाई मुनाफा भनेर लिने हो। तर सबै पैसा मेरो होइन। तर यहाँ आम बुझाइ के छ भने 5 करोड ल्यायो यो ठेकेदारले, 5 करोड निर्माण ल्यायो, यो मान्छे चाहिँ यति पैसा छ भने होइन, त्यो पक्का पनि होइन। हामीले ल्याउने हो, बुझाउने हो, दिने हो, कर तिर्ने हो। देशमा सबभन्दा बढी हामी कर पहिले नै कर कट्टा गर्ने व्यवसाय हामी नै हौँ। देशमा तपाईँको जति काम गर्यो 1.5% हामी दिन्छौँ पहिले नै।
कुनै पनि व्यवसायको पहिले कटाउँदैन, तर हाम्रो के हुन्छ, बिलमै 10% कटाएर टिडिएस कटाएर राख्छ। हामी यसरी जाने हो।
अब सरकारले भुक्तानी दिएन भने के गर्नुहुन्छ?
सरकारसँग हामी के गर्न सक्छौँ? रुनी कराउने, रुनी कराउने, रुनी कराउने, सुनेन भने अब कति रुने, अब कति कराउने?
निरीह बन्ने बानी परिसक्नुभयो।
हामी एउटा के भन्छ, ब्ल्याकलिस्ट भइसकेका छौँ। सुन्नुहोस् है, अब त त्यति मात्रै होइन, हामी ब्याङ्कबाट ब्ल्याकलिस्ट हुँदैछौँ, ब्याजदर बढाइराखेको छ, ब्याङ्कबाट हामीले कर त्यो नतिर्दा हाम्रो घर लिलाम हुने अवस्था आइसक्यो।
ब्याङ्कले ब्याजदर बढाइराखेको छ भन्नुहुन्छ,
हाम्रा कतिवटा घर लिलाम हुन्छ, कति तपाईँ सुन्नुहोस्, अब 2-4 महिनामा कतिवटा कन्ट्र्याक्टरहरूले सायद यो हुन नपरोस्, आत्महत्या गरेको पनि तपाईँ सुन्नु पाउनुहुन्छ। हेर्नुहोस् है, तर यो नआओस्, यस्तो नआओस्,
तर त्यसको समाधानको लागि यहाँ व्यवसायको नेतृत्वमा रहने, यहाँ आफैमा पनि व्यवसायको हिसाबले नेता हुनुहुन्छ, सरकार सम्बन्धित निकायमा त सम्बन्धित निकायहरूले समयमा ध्यान दिनु पर्यो नि, त्यो अवस्था त आउन दिनु भएन।
सोचिदियोस्। म यही भन्दैछु, म आजको यही टेलिभिजन मार्फत, तपाईँको कार्यक्रम मार्फत म यो भन्दैछु कि यस्तो भयावह स्थिति सरकारले नल्याइदियोस्, समयमा सोचिदियोस्। यदि सरकारले सोचेन, यो बुझेन भने पक्का पनि 2-4 महिनामा 8-10 जना कन्ट्र्याक्टरहरूले आत्मदाह गरेको हुन्छ, कतिजनाको देश पलायन भएर भएका हुन्छन्, कति के भएको हुन्छन्, विभिन्न नराम्रो स्थिति आउँछ। मैले यो यहीँबाट सबैलाई यो आह्वान गरेँ कि यस्तो प्लिज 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 यस्तो स्थिति नआओस्, कसरी समाधान गर्ने भन्ने कुरा सबै मिलेर एकताले सोचौँ, अगाडि बढौँ। निर्माण व्यवसाय भनेको देश बनाउने हो, बिगार्ने होइन। यिनीहरू भनेको खराब होइन, यिनीहरू भनेको फटा चोर पनि होइन, बनाइराखेको छ। यसरी नबनाइयोस्, एउटा राम्रो व्यवसाय बनाइयोस् र त्यो व्यवसायीबाट बनेका चिजहरूबाट एउटा समृद्ध देश, देशको अर्थतन्त्रमा टेवा, विकासमा टेवा, देश सुन्दर देश, भौतिक रूपले सम्पन्न देश बनोस्, हामी यही कल्पना गरौँ, सबै मिलेर यसमा अगाडि बढौँ। मेरो यही छ।
यो मङ्सिर 6, 7 र 8 गते नोभेम्बर 22, 23 र 24 मा यो नेपालका निर्माण व्यवसायको छाता सङ्गठन यफक्यान भन्या जस्तै एसियन देशका लगभग 18-19 वटा भन्दा बढी देशका निर्माण व्यवसायीहरूको छाता सङ्गठन इफापका यसले 46औं साधारण सभा यही काठमाडौँमा गर्दैछ।
हजुर,
स्वयं राष्ट्रपतिले त्यसको उद्घाटन समेत गर्दै हुनुहुन्छ।
हो हो,
यस्ता खालका साधारण सभाले नेपालमा लगायत विश्वमा कस्तो खालको सन्देश दिन्छ? यो नेपालले यो खालको सम्मेलन गर्न पाउनु त आफैमा गर्वको कुरा पनि होला।
पहिले त एकदम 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 म तपाईँलाई यो हामी यो सब एउटा सानो कुरा जानकारी दिन्छु। 18 वटा देश मिलेर हामीले एउटा, हामी पनि त्यो यो के अरे एसिया पेसिफिक राष्ट्र यो को सँग मिलेर 18वटा देश मिलेर एउटा इफाका भनेर एउटा सङ्गठन बनाएका छौँ।
हजुर,
त्यसको हेड अफिस फिलिपिन्समा छ है। अनि त्यहाँ त्यो चाहिँ कस्तो छ भने अहिले 46औँ पटक भयो यो हरेक देशमा एक डेढ डेढ वर्षमा एकपटक सम्मेलन हुन्छ यो, र जुन देशमा सम्मेलन हुन्छ त्यो देशकै अध्यक्ष हुन्छ। अहिले यो इफाका सम्मेलनको अध्यक्ष भनेको हाम्रा आदरणीय अध्यक्ष रवि सिंहज्यू हुनुहुन्छ र महासङ्घको अध्यक्ष हुनुहुन्छ।
नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष,
उहाँ अहिले हाम्रो मात्र अध्यक्ष होइन कि 18वटा देशकै अध्यक्ष हुनुहुन्छ।
नेपालले त योभन्दा अगाडि पनि अध्यक्षता एकपटक लिइसकेको छ।
एकपटक 48मा ल्याएको छु, 48 सालमा हो यो।
हजुर,
र अब योलाई हामीले के अरे यस्तो सुवर्ण अवसर पाएका छौँ कि अहिले यो यहाँ पहिले नम्बर 1 यो देशले यो सम्मेलन गर्न पाउनु भनेको नै देशको एउटा गर्व हो कि यहाँ पाइरहेको छ। र नेपालमा विदेशका 18 देशका प्रतिनिधिहरू आउँछन्, 400 भन्दा माथि 500 जना प्रतिनिधिहरू आएर भाग लिन्छन् र उनीहरू यहाँ बस्छन्। 3 दिनसम्म हायत होटलमा बस्ने, त्यहाँको विभिन्न सभा सम्मेलनहरूमा भाग लिने र हामीहरू पिर मर्काहरू के छ, यो देशका निर्माण व्यवसायीका कस्ता खालका समस्याहरू छ, उहाँहरूको देशमा कस्तो छ, हरेक देशले आफआफ्नो देशका पिर मर्का नीति नियम नियमावली यावत कुराहरू त्यहाँ ल्याएर सेयर गर्ने मौका पाउँछौँ। र हामीले पनि हाम्रा चिजहरूलाई यस्तो छ, हाम्रो देश यस्तो छ, हामी यो गर्दैछौँ भनेर हामीले सेयर गर्ने मौका पाउँछौँ। अझ त्यहाँ त हामी सक्दैनौँ। $2 बिलियन माथिका प्रोजेक्टहरू प्रोजेक्ट एक्सचेन्ज पनि हुन्छ यसमा।
नेपालमा अझ विशेष गरी कसरी लगानी भित्र्याउने भन्ने विषयमा
हो त्यस्तो चिज पनि हुन्छ।
हामीले पनि पक्का
यहाँहरूले पनि जोड दिनु पर्यो, सरकारले त्यसको लागि भूमिका खेलिदिनु पर्यो।
हो, हामीले पनि भन्छौँ उहाँहरूलाई आउनुहोस्, तपाईँहरू नेपालमा आउनुहोस्, लगानी गरौँ, हाइड्रो पावरमा लगानी गरौँ, त्यसलाई अघि बढाउँ, अथवा कुनै एउटा पार्टनरसिप 3P मोडेलमा जाउँ, कुनै एउटा चिजमा आउनुहोस् तपाईँहरू, हामी पनि यो देशलाई अगाडि बढाउँ भन्ने हामीले त्यहाँ आह्वान गर्छौँ। हामीले एउटा नारा राखेका छौँ, हेर्नुहोस् है, यसको नारा नै के छ भने पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर राखेका छौँ। पार्टनर गरौँ, सस्टेनेबल इन्फ्रास्ट्रक्चर बनाउन हामी पार्टनर गरौँ तपाईँहरूसँग।
एउटा दीर्घकालीन पूर्वाधारको लागि साझेदार गर्ने भन्ने यहाँको चाहिँ नारा नै छ।
यस हो, यही नारा लिएर हामी त्यो सम्मेलन गर्न गइरहेका छौँ र उहाँहरूलाई सबैलाई यही विषयमा हामी छलफल गर्छौँ। आउनुहोस् तपाईँहरू पनि, हाम्रो देशमा लगानी गर्ने अवसर छ, हाइड्रो पावरमा छ, टुरिज्ममा छ, अनेकौँ अनेकौँमा छ, आउनुहोस्।
एसिया प्यासिफिक देशका 18वटा देशका प्रतिनिधिहरू, विशेष गरी निर्माण व्यवसायमा लागेका व्यक्तिहरू, निर्माण व्यवसायबाटै उहाँहरू देशको विभिन्न पोजिसनमा पदमा पुगिसकेको पनि व्यक्तिहरू हुनुहुन्छ जो नेपालमा आउँदै हुनुहुन्छ, काठमाडौँमा सम्मेलन हुँदैछ। ती खालका व्यक्तिहरूबाट, समृद्ध मुलुकमा अनुभव हासिल गरेका व्यक्तिबाट नेपालमा आएर त्यस्ता खालका सम्मेलन गर्दाखेरि नेपाल सरकारले कसरी फाइदा लिन सक्छ?
सिक्न सक्छ। सबभन्दा ठुलो कुरो सिक्ने। उहाँहरू भनेको अब जस्तो अस्ट्रेलियाको मास्टर बिल्डर्सको अध्यक्ष आउँदै हुनुहुन्छ, उहाँ भनेको अस्ट्रेलियाको त्यत्रो निर्माण व्यवसायीहरूको अध्यक्ष हो, उहाँ यहाँ आउँदै हुनुहुन्छ। त्यस्तै सिङ्गापुरको निर्माण व्यवसायीहरूको अध्यक्ष आउँदै हुनुहुन्छ, त्यस्तै इन्डियाको निर्माण व्यवसायको अध्यक्ष, जापानको इन्डिया व्यवसायको अध्यक्षहरू आउनु भएको छ। उहाँहरूले जापानमा कस्तो कस्तो चिज बनाउनु भएको छ, के के बनाउनु भएको छ, यी सब यावत चिजमा डिस्कस गरेर नेपाल सरकारले हामीहरू हाम्रो चाहिँ यो मन्त्रीज्यूहरू सचिवज्यूहरूले उहाँहरूसँग बसेर कसरी पनि हामी देश सिङ्गापुरलाई जस्तै बनाउन सकिन्छ त, कसरी बनाउने
बस्ने, फोटो खिचाउने, चियापान गर्ने, रात्रिभोज गर्ने, रङ्ग रमाइलो गर्ने सकियो।
होइन, त्यो चिजमा डिस्कस राखेका छौँ हामीले, प्यानल डिस्कस राखेका छौँ। यो चिजमा हामीले त यसपालि प्यानल डिस्कसहरू छुट्टा छुट्टै प्यानल डिस्कस गराउँछौँ, बस्छौँ। नेपाल सरकारका सचिवहरू हुनुहुन्छ यसमा, सहसचिवहरू आउनुहुन्छ, इन्जिनियरिङहरू आउनुहुन्छ, तिनलाई पनि राख्ने वातावरण मिलाएका छौँ र छलफल गर्दा निष्कर्ष निकालेर हामीले केही सिक्ने वातावरण राख्छ। तर अब सिक्नेले सिकाउने र सिक्नेको बिचमा सिक्नेले कति सिक्ने भन्ने कुरा यहाँ आयो क्या। म एउटा सानोको तपाईँलाई सानो एउटा उदाहरण दिन्छु।
ओके,
म अध्यक्ष हुँदाखेरि नेपाल सरकारको सचिवज्यूहरूलाई 3 जना सचिवज्यू र 2 जना सहसचिवज्यूहरूलाई अस्ट्रेलियामा नेपाल निर्माण व्यवसाय महासङ्घकै कोषबाट लिएर गएर 3P model PPP मोडेलको अध्ययन गर्न लिएर मेरो नेतृत्वमा गएको थियौँ हामीले। त्यहाँका सब 3P मोडेलहरू अध्ययन गरेर आयौँ हामीले र हेऱ्यौँ, बस्यौँ, छलफल गऱ्यौँ।
हजुर
र त्यहाँ त कस्तो रहेछ भने धेरै भेग केही रहन्छ अनि विज्ञहरूको त्यहाँ सबभन्दा ठुलो विज्ञहरू हुँदो रहेछन्।
हजुर।
अनि यो विज्ञहरूले त्यो स्टडी गर्ने, त्यसपछि एउटा स्टडीको फाइल एउटा विभागमा पठाइदिने, त्यो विभागले स्वीकृत गरेपछि लगाइदिने। यति छिटो देखेँ मैले त्यहाँ त इभन हस्पिटल, विद्यालय, बाटो सब 3P मोडेलमा बनेको छ। अनि त्यो अध्ययन गरेर यहाँ लिएर आएर उहाँहरूलाई त्यत्रो मेरो 15 लाख जति खर्चमा लिएर आयौँ।
अब यो पब्लिक प्राइभेट पार्टनरसिप अब नेपालमा कार्यान्वयनमा जान त गाह्रो छ।
यस हो गरौँ भनेर लिएर आएको।
सचिवहरू सम्मेलनमा बस्नुहुन्छ, घुम्नुहुन्छ, फाइदा लिनुहुन्छ, तर देश त जहाँको त्यहीँ छ।
त्यही त, त्यसबाट मैले केही पाइनँ।
सर, हामी यो श्रृङ्खलाको अन्तिममा पनि छौँ।
हस्, thank you sir.
जानुभन्दा अगाडि यो देशले निर्माण व्यवसायीहरूबाट अपेक्षा गर्ने कुरा चाहिँ के, छोटोमा भनिदिनुहोस् त।
देशले निर्माण व्यवसायीहरूबाट दरिलो, दिगो, टिकाउपूर्ण, राम्रो, सुन्दर निर्माणको अपेक्षा गर्नुपर्छ पक्का।
तपाईँहरू सक्षम हुनुहुन्छ, अन्तर्राष्ट्रिय निर्माण व्यवसायको आवश्यकता छैन, नेपालका निर्माण व्यवसायीहरू सक्षम छन्।
त्यो निर्माण गर्नु त्यो पक्का छैन। हामी क्षमतावान छौँ। छैनौँ भने नेपाल सरकारले हामी कुन क्षेत्रमा छैनौँ त्यो क्षेत्रमा बनाइदिनुहोस्, सिकाइदिनुहोस्।
अनि राज्यबाट, सरकारबाट तपाईँहरूले अपेक्षा गरेको कुरा?
अघि नै भने मैले तपाईँलाई, नीति नियम राम्रो होस्, नियमावली बन्दाखेरि एकदम सुन्दर खालको बनोस्, एकपक्षीय ढङ्गले नबनोस्, सबै पक्षलाई समेटियोस्। त्यो नियम नियमावली नीति यस्तो होस् कि छर्लङ्ग होस्, कसले के गरेको छ त्यहाँ ऐना हेरे जस्तो हेर्न सक्ने होस् र कसैलाई दुःख दिने नियतको नियमले नहोस्। कसैलाई दुःख दिनु हुँदैन। हामी निर्माण गरिरहेका छौँ, विभिन्न बहानामा दुःख दिइरहेका छौँ, अनि के हुन्छ? अब समय समयमा यो निर्माण क्षेत्र पनि यति संवेदनशील क्षेत्र हो, एउटा किसिमको काहीँ बाटो बिग्रियो यहीँ असर पर्छ, एउटा वार भयो युक्रेन वार भयो यसैमा असर पर्छ, अहिलेको इजरायलको वारको असर यसैमा परेको छ, एकदम प्रमाण मूल्य वृद्धि हुन्छ। र त्यो मूल्य वृद्धि समायोजन गर्नलाई एउटा वैज्ञानिक पद्धति पनि होस् र अनेकौँ चिजले यो विचार नीति नियम नियमावली कसरी भुक्तानी दिने, कसरी यो यसको चाहिँ यो क्षतिपूर्ति दिने, कसरी नियमावली दिने, यो सम्पूर्ण चिजहरू या त यसमा यावत उल्लेख होस् र कमिसन तन्त्रलाई खारेज गरियोस्, न्यूनीकरण गरियोस्।
तपाईँहरू कमिसन नदिने पक्षमा हुनुहुन्छ।
पक्का नो, हामी निर्माण गर्छौँ, हामीलाई निर्माण गर्न दिनुहोस्,
अहिलेसम्म आम एउटा मानिसको नागरिकको बुझाइमा जसरी निर्माण व्यवसायीहरूप्रति एउटा बुझाइ छ नि, त्यसलाई परिवर्तन गर्न चाहनुहुन्छ।
पक्का हो। यो चेन्ज गर्नुपर्छ हामीले। यो अबको नेपालमा यसलाई चिरफार गरेर निर्माण व्यवसाय भनेको पक्का निर्माणकर्ता हो, यिनले देश बनाउँछ भन्ने एउटा पोजिटिभ मेसेज हामी जनतालाई दिन चाहन्छौँ।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै यति मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, thank you very much.
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।